दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी चढेको गाडी भिरबाट खस्यो, के कति क्षति भयो? 2 घण्टाको अन्तरमा बेलायतका बीबीसी र रोइटर्समा बालेन्द्र शाहका सकारात्मक समाचार। नेकपा एमाले पनि नेकपासँग मिल्नुपर्ने तर्क गरेका प्रचण्डले भने फेरि भने वामपन्थी ध्रुवीकरण आजको आवश्यकता हो। स्वास्थ्य राजसभाको चुनावी प्रचार गाडीबाट रक्सी र खाद्यान्न बरामद। आज रातिदेखि मौन अवधि सुरु, के के गर्न पाइन्छ के के गर्न पाइँदैन पुरा विवरण। नेकपा एमालेको चुनावी र्यालीमा महिलामाथि हातपात भएको भिडियो भाइरल, के हो वास्तविकता, यसबारेमा पनि विशेष अपडेट। राजसभाको प्रचारमा खटिएको बोलेरोमा मदिरा र चामल फेला परेको भिडियोमा के के फेला परे त अन्य। प्रचण्ड भन्छन् प्रधानमन्त्री हुँदा मैले भ्रष्टाचार विरुद्ध कठोर कदम चालेकै हो। मोरङ 6 डोल्पा र अछाममा उम्मेदवारी फिर्ता लिएको नभएको अफवाह फैलाइएको भन्दै उज्यालो नेपाल पार्टीको दावी। नेपालको चुनावमा बाहिरी लगानी र भारत चीनसँगको सम्बन्धबारे के भन्छन् केपी शर्मा ओली, यसबारेमा पनि विशेष अपडेट। डडेलधुराका सबै मतदान स्थलमा निर्वाचन सामग्री सहित पुगे कर्मचारी र गगन थापालाई समर्थन गर्न सर्लाही पुगे जेनजी अगुवा मिराज ढुङ्गाना। रासपालाई लक्षित गर्दै विश्वप्रकाश शर्माले भने सिकारुहरूलाई देश झाँक्न दिनु हुँदैन। बालेन शाह रवि लामिछानेबारे विशेष अपडेट आजको समाचारमा दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी ध्रुवीकरण आजको आवश्यकता भएको बताएका छन्। वामपन्थी पृष्ठभूमिका व्यक्तिलाई आज पार्टीमा स्वागत गर्दै उनले देशभक्त वामपन्थी शक्ति एक भएको भए मुलुक अहिलेको अप्ठ्यारो परिस्थितिमा नपुग्ने दावी गरेका छन्। जेनजी आन्दोलन र भदौ 24 गतेको घटनापछि कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने आवश्यकता बढेको जनाउँदै संयोजक दाहालले त्यसको परिणामस्वरूप नेकपा गठन भएको स्पष्ट पारेका छन्। जनताको आक्रोश र निराशालाई भड्काएर अराजकतातर्फ धकेल्ने तथा दलाल बिचौलियाको स्वार्थमा अडिएको यथास्थितिवादी प्रवृत्तिका विरुद्ध जुधेर राष्ट्र जोगाउन सक्ने क्षमता नेकपासँग मात्रै भएको उनको भनाइ छ। अहिले वाम आन्दोलन समाप्त पार्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै संयोजक दाहालले त्यसको प्रतिरोधका लागि क्रान्तिकारी कम्युनिस्ट तथा देशभक्त शक्तिहरूको पुनर्गठन आवश्यक भएको औलाएका छन्। संयोजक प्रचण्डले प्रधानमन्त्री हुँदा आफूले भ्रष्टाचार विरोधी कठोर कदम चालेको, प्रशासनिक सुधार गरेको, संविधानको रक्षा तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउन पहल गरेको बताएका छन्। उनले महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, कर्णाली र सुदूरपश्चिम लगायत उत्पीडित समुदायलाई अधिकारको रक्षा र व्यवहारिक कार्यान्वयनका लागि आफ्नो पार्टीलाई मतदान गर्न अपिल गरे। भ्रष्टाचार अन्त्य, माफिया र बिचौलियाको जालो तोड्ने तथा कानुनभन्दा माथि कोही नहुने व्यवस्था स्थापित गर्ने आफ्नो एजेन्डा रहेको उनको भनाइ छ। सन्तुलित र स्वाभिमानी विदेश नीति, रोजगारीमुखी तथा उत्पादनमुखी अर्थतन्त्र निर्माण, कृषि र उद्योगबीच समन्वय गरी स्वदेशमै रोजगारी सिर्जना गर्न नेकपा प्रतिबद्ध रहेको प्रचण्डको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज मध्यराति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि सोमबार आज अर्थात् राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु हुँदैछ। मतदान अघिको 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म निर्वाचन आयोगले प्रचार प्रसार निषेध अवधि तोकेको छ। निर्वाचन व्यवस्थापनका क्रममा यो अवधिको विशेष अर्थ र महत्त्व रहन्छ। यो मौन अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी र सञ्चार माध्यम, मतदाता लगायत सरकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। कुनै पनि निर्वाचनमा उम्मेदवारी मनोनयनपछि औपचारिक रूपमा प्रचार प्रसार अवधि तोक्ने गरिन्छ। निर्वाचन आयोगले 4 गतेदेखि 18 गतेसम्मका लागि निर्वाचन प्रचार प्रसारको समयसीमा निर्धारण गरेको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले दल तथा उम्मेद्वारको दबावबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफ्नै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोकिने र यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने बताएका छन्। निर्वाचन प्रचार अभियानलाई केवल विजयी हुने साधनका रूपमा मात्र नलिई आम मतदाताको मन जित्ने सकारात्मक सरकार संस्कारयुक्त प्रक्रियामा परिणत गर्नुपर्ने मान्यता अनुसार मतदाताहरूले शान्त वातावरणमा बसेर उपयुक्त उम्मेद्वार चयन गर्नु भन्ने मनसायमा विश्वव्यापी रूपमा नै मतदान अघिको केही समयलाई प्रचार प्रसारमा निषेध गर्ने प्रचलन रहँदै आइरहेको छ। मौन अवधिका लागि तोकिएको आचरण अक्षरांश पालना गर्दा त्यसबाट राजनीतिक दल, उम्मेद्वार एवं सरकारवाला सबैबाट निर्वाचनको स्वच्छता र निष्ठा प्रबन्धन गर्न मद्दत पुग्ने विश्वास निर्वाचन आयोगले लिएको छ। कानुन उल्लङ्घन गरेको खण्डमा भने आचार संहिताको पालना नगरेको खण्डमा भने कारवाही गरिने चेतावनी समेत निर्वाचन आयोगले दिँदै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी सवार गाडी भिरबाट खसेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका इन्सपेक्टर राजन तिमिल्सिनाका अनुसार रामेछाप नगरपालिका 2 सिरुबारी भन्ने ठाउँबाट करिब 100 मिटर तल गाडी खसेको हो। उनका अनुसार ना 7 ख 67 68 नम्बरको गाडी खसेको हो। उक्त गाडीमा निर्वाचनमा खटिएका कर्मचारीदेखि सुरक्षाकर्मी समेत थिए। अहिले उद्धारका काम भइराखेको छ। गाडीमा कति मान्छे थिए भन्ने समेत यकिन भएको छैन। घटनामा के कति क्षति भयो भन्ने विवरण अहिलेसम्म आइसकेको अवस्था छैन भने उद्धार कार्य जारी छ। 100 मिटर तल गाडी खोचमा खसेको अवस्थाले मानवीय क्षति के कति भयो भन्ने कुरा यतिखेर उल्लेख गरिएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बेलायती समाचार एजेन्सी रोइटर्स र बीबीसी वर्ल्डमा बालेन्द्र शाह बालेनका दुई समाचार सोमबार प्रकाशन भएका छन्। 2 घण्टाको अन्तरालमा प्रकाशन भएका समाचार आउने अग्रिम हल्ला नेपाली सामाजिक सञ्जालमा केही हप्ता अघिदेखि नै चलेका थिए। प्रेस काउन्सिलका पूर्व अध्यक्ष किशोर श्रेष्ठले यसको चर्चा गरेका थिए। वरिष्ठ नेता बालेनले चुनावी शक्ति दिएको सन्देश दिँदै समाचारको सुरुमै रोइटर्सले भनेको छ, बालेनसँग सबैले तस्बिर लिन चाहन्छन्। समाचारमा जेनजी आन्दोलनमा 77 जनाको ज्यान गएपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएको भनिएको छ। चुनावी अभियानमा बालेनले हरेकलाई 10 सेकेन्ड दिने बताइएको छ। यस्तै बीबीसीमा आएको समाचारमा बालेनले पूर्व प्रधानमन्त्री केपी ओलीलाई हराउन सक्ने शीर्षक बनाइएको छ। समाचारमा ओलीलाई यो पटक चुनाव जित्न गाह्रो हुने समेत बताइएको छ र त्यसै अनुसार पनि बालेनको म्यान्डेट यतिखेर झापामा देखिएको छ। ओलीलाई यसपालिको निर्वाचन फलामको चिउरा सरह नै हुने पक्का देखिएको छ। साथै यता भने सल्यानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी प्रचारमा प्रयोग भइरहेको गाडीबाट मदिरा र खाद्यान्न बरामद भएको छ। बरामद भएपछि प्रहरीले उक्त गाडी नियन्त्रणमा लिएको छ। बनगाड कुपिण्डे नगरपालिका अन्तर्गत सल्ली बजारबाट खैरागारतर्फ जाँदै गरेको कर्णाली प्रदेश 01 028 04 29 नम्बरको बलेरो जीप सोमबार बिहान करिब 8 बजे चेक जाँचका क्रममा रोकिएको थियो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार गाडीबाट 7 कार्टुन रक्सी, 2 कार्टुन बियर, 2 बोरा चामल र 3 कार्टुन खानतेल फेला परेको छ। प्रहरी गाडी पार्टीको प्रचारमा प्रयोग भइरहेको र त्यसमा झन्डा, ब्यानर तथा साउन्ड सिस्टम जडान गरिएको जनाएको छ। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा मदिरा तथा खाद्यान्न बोकेर हिँडेको भेटिएपछि गाडी नियन्त्रणमा लिएको हो। चालक नन्द राणाले सामग्री स्थानीय व्यापारीका लागि ढुवानी गरिएको दावी गरेका छन्। रासपा नगर सभापति लोकेन्द्र ओलीले भने पार्टीलाई यसबारे पूर्व जानकारी नभएको बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ, जसले गर्दा यतिखेर आचार संहिता उल्लङ्घन गर्नेहरूको लागि कडा कदम चाल्दै निर्वाचन आयोगले सुरक्षा व्यवस्था पनि निकै कडा पारेको अवस्था छ। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आफ्नो राजनीति जीवनको कठिन चुनौतीको सामना गरिरहेका छन्। झापा क्षेत्रमा 5बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बनेका उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले कडा टक्कर दिइरहेका छन्। यो क्षेत्र ओली र नेकपा एमालेको परम्परा गढ मानिन्छ, तर यसपटक युवा तथा नयाँ पुस्ताको आकर्षण बालेनतिर ढल्किएको छ। ओलीले चुनावी अभियान तीव्र बनाउँदै घर घर टोल टोल पुगेर मतदातासँग भेटघाट गरिराखेका छन्। सोमबार पनि उनी मतदाता माझ पुगेका थिए, जहाँ एक भारतीय पत्रकारले उनलाई नेपालले आगामी निर्वाचनमा बाहिरी शक्तिको हस्तक्षेपबारे प्रश्न गरे। बाहिरका शक्तिले नेपालको चुनावको परिणाम बदल्ने कोसिस गरिरहेको हामीले पनि सुनेका छौँ। अहिले बाहिरका कहाँ कहाँबाट लगानी आइरहेको छ पनि भन्ने कुरा छ। खासमा यसबारे के भन्नुहुन्छ? ओलीले जवाब दिए, यसमा हामी धेरै जान्दैनौँ, तर नेपालको चुनावी परिणाम बदल्न बाहिरबाट लगानी आएको भन्ने कुरा छ। सामाजिक सञ्जालमा यो कुरा व्यापक भइरहेको छ। हल्ला अनुसारका केही सामग्री तपाईँहरूले देखिरहनु भएको छ, तर यसबारे मसँग ठोस प्रमाण छैन। बिना ठोस प्रमाण म केही पनि भन्दिनँ। बिना आगो धुवाँ कसरी निस्किएला र हामीले पनि यो कुरा सुनेका छौँ। नेपालको चुनावी परिणाम फेरबदल गर्ने कोसिस भइरहेको त सर्वसाधारणले पनि भनिराखेका छन्।